सबै दुखाइको निदान
पेनिल आयल।
अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
नमस्कार, कार्यक्रम प्रोग्रेसिभ पथमा यहाँहरूलाई स्वागत छ। म शर्मिला बन्जारा। प्रोग्रेसिभ पथ स्वास्थ्य र सौन्दर्यसँग सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रममा हामी स्वास्थ्य र सौन्दर्यको विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वास्थ्य र सौन्दर्य नबिगार्नको लागि के के उपाय अपनाउन सकिन्छ त्यसको जानकारी दिनेछौँ र समस्या उत्पन्न भएको खण्डमा त्यसलाई बिना साइड इफेक्ट कसरी निदान गर्न सकिन्छ त्यसको विस्तृत चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रममा पनि हामी विभिन्न प्रकारका दुखाइ र त्यसबाट छुटकारा पाउनको लागि प्रयोग गरिने पेनिल आइलको बारेमा थप जानकारी दिँदैछौँ र अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनको लागि प्रयोग गर्ने केही हर्बल साबुनहरू र सुन्दर कपालको लागि उपयोगी हेयर गार्ड मेहेन्दीको बारेमा चर्चा गर्दैछौँ। कार्यक्रमको सुरुमा विभिन्न दुखाइ र त्यसको लागि प्रयोग गर्ने पेनिल आइलको विषयमा केन्द्रित एक रिपोर्ट।
अनेक प्रकारका रोगका कारण मान्छे आजित बन्दै गएको छ। विभिन्न प्रकारका दुखाइले पछिल्लो समयमा धेरैलाई थला बसालिसकेको छ। ढाड दुखाइ, कम्मर दुखाइ, कुम दुखाइ, गर्दन दुखाइ, घुँडा दुखाइ जस्ता समस्याले प्राय सबैजसो उमेरका व्यक्तिमा देखिन थालेको छ। उमेर पार गरेका व्यक्तिहरूमा मात्र होइन, कलिले उमेरमा समेत यी विभिन्न प्रकारका दुखाइले मान्छेलाई दुःख दिँदै आएको छ। ढाडको दुखाइ हाम्रो समाजमा एकदमै सामान्य रूपमा देखिने स्वास्थ्य समस्या हो। हरेक उमेर, लिङ्ग र पेसाका मानिसलाई कुनै न कुनै बखतमा ढाड दुख्ने समस्याले पिरोलिरहेकै हुन्छ। अस्पतालमा उपचारार्थ जाने बिरामीमध्ये ढाड दुख्ने रोगीको संख्या उल्लेख्य हुने गरेको छ। मानिसको उमेर, लिङ्ग र पेसाको आधारमा ढाड दुखाइका कारण पनि फरक फरक हुने गर्दछन्। नमिलेको आसनमा बस्ने, सुत्ने गर्दा धेरैलाई ढाड दुख्ने हुन्छ। ढाडमा चोटपटक वा कहिलेकाहीँ नलागेर पनि गह्रौँको वस्तु उचाल्दा सड्केर पनि ढाड दुख्न सक्छ। प्राय 50 वर्ष माथिका महिला हुन् या पुरुषमा ढाडको जोड्नी दुखेर दुखाइ बढ्न सक्छ। त्यस बाहेकका अन्य विभिन्न कारणले पनि ढाड दुख्न सक्छ। लगातारको ढाड दुखाइ वा अरलोपनले गर्दा बिरामीलाई लुगा लगाउन, यताउता चलबलाउन, ओछ्यान, कुर्ची तथा भुइँबाट उठ्न, भर्याङ चढ्न तथा आफ्नो वरपर हेर्न गाह्रो हुन्छ। पछिल्लो समयमा करिब एक तिहाईमा यो समस्या देखिएको छ। दुई पाङ्ग्रे सवारी साधन, मोटरसाइकल, साइकल लगायतमा निरन्तर सवारी गर्नेमा समेत ढाड दुखाइको समस्या देखिन थालेको छ। खाल्डाखुल्डी परेको बाटोमा नियमित सवारी चलाउनु पर्ने बाध्यताले ढाड दुखाइको समस्यामा बल पुगिरहेको छ। दुखाइका समस्या विभिन्न प्रकारका छन्। कसैमा ढाड दुखाइ, कसैमा कम्मर दुखाइ, कसैमा घुँडा दुखाइ र कसैमा गर्दन दुखाइ। यी पछिल्लो समयमा देखिएका समस्याहरू हुन्। घुँडा दुखाइको समस्या उकालो ओह्रालो बाटोमा निरन्तर हिँड्नुपर्ने अवस्थामा देखिन सक्छ। त्यस्तै गर्दन दुखाइ निरन्तर निहुरिएर गर्नुपर्ने कामका कारण देखिन सक्छ। कम्प्युटरमा नियमित काम गर्ने व्यक्तिहरूमा प्राय यस्तो समस्या देखिन्छ। यस्तै निरन्तर निहुरेर पढ्ने विद्यार्थीमा पनि यो समस्या देखिन्छ। दुखाइका कारण यी मात्र नभएर अरू पनि प्रशस्त छन्, तर मुख्य कारण भनेका यी नै हुन्।
यी समस्या लिएर उपचारका लागि जाँदा प्राय हड्डी खिएको या नसा च्यापिएको भन्ने सुनिन्छ, तर सबैमा हड्डी खिएको या नसा च्यापिएको भन्ने हुँदैन। मांसपेशी दुखाइका कारण विभिन्न हुन सक्छ। गर्दन, घुँडा, हाड, कम्मर लगायतमा हुने दुखाइका कारण यति नै हो भनेर किटान गर्न कठिन छ। ढाड, कम्मर, घुँडा, गर्दन लगायतका अनेक दुखाइका समस्याले सताएपछि यत्रतत्र भौतारिनु अस्वाभाविक होइन। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर मान्छे यत्रतत्र भौतारिनुलाई स्वाभाविक मान्नु नै पर्छ। केही वर्ष पहिलेसम्म करिब 50 वर्ष पार गरेका व्यक्तिमा ढाड, कम्मर, घुँडा, गर्दन लगायतका दुखाइका समस्याले सताउने गरेको पाइए पनि पछिल्लो समयमा दुखाइका यस्ता समस्या प्राय सबैजसोमा देखा पर्न थालेको छ। त्यसका कारण अनेक हुन सक्छन्, तर यी दुखाइलाई सामान्य रूपमा लिएर व्यवस्था गर्न थालियो भने त्यसबाट गम्भीर समस्या पनि निम्तिन सक्छ। त्यसैले बेलैमा उपचार गर्नतिर लाग्नुपर्छ। यहाँ उल्लेख गर्न लागि उपचार अन्य प्रकारको होइन, अति नै सजिलो र सस्तो प्रकारको हो। एउटा तेलको नियमित प्रयोगले यी दुखाइमा केही मलम लगाउन सक्छ, जुन तेलको नाम हो पेन निल आयल। हुन त बजारमा दुखाइ कम गर्न विभिन्न प्रकारका तेलहरू आएका छन्, यद्यपि पेन निल आयलको आफ्नो विशेषता र महत्त्व छ, त्यसैले यसको माग पनि बढ्दो छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको यो तेलमा विभिन्न अति उपयोगी जडीबुटीहरूको सम्मिश्रण रहेको छ। यसमा दशमूल, कपुर, अजवाइन, निर्गुण्डी, धतुर, अक्करकाडा, रास्ना, ल्वाङ, थाइमुल, अरन्डी, सल्फरनेक, कष्टकारी लगायतको मिश्रण रहेको छ। यी जडीबुटी जसको प्रयोगको फाइदा कम त छैनन्। प्रत्येक जडीबुटीको फरक र महत्त्वपूर्ण फाइदा छ। हामीले अघिल्लो अङ्कमा दर्शकमाझ कपुर, अकरकाडा र ज्वानो लगायतका मिश्रणको उपयोगिताको बारेमा चर्चा गर्यौं। आज हामीले यसका अलावा पेन निल आयलमा मिश्रण भएका अन्य केही सामग्रीहरूको विषयमा चर्चा गर्दैछौँ, जस्तै एरन्ड। चलन चल्तीमा अडेर, अडिर, अन्डी लगायतका नामबाट चिनिने यो पदार्थ जसलाई संस्कृतमा एरेन्ड, पञ्चाङ्गल, वर्धमान लगायतका नामले चिनिन्छ। एरेन्ड आफैमा एउटा उपयोगी औषधि हो, जसको पात तताएर सुनिएको ठाउँमा सेक्दा मात्रै पनि सुनिएको भाग बस्छ। जोर्नी दुखेको, बात, पक्षघात, दाँतदुबी, पैताला चिरिएको, फुटेको आदिमा एरेन्डाको तेल लगाउँदा त्यसले निको पार्छ। यति धेरै उपयोगी रहेको एरेन्डा जसलाई पेन निल आयलमा प्रयोग गरिएको छ, त्यसले पनि पेन निल आयल दुखाइ कम गर्नका लागि उपयोगी मानिएको धेरैको भनाइरहेको छ। पेनिल आयलमा प्रयोग गरिएको अर्को पदार्थको नाम हो पुनर्वा। पुनर्वा विभिन्न प्रकारको हुन्छ। पुनर्झारको प्रयोगले बात, गुल्म, मन्दागिनी, सुल लगायत नष्ट गर्छ भने दुखाइमा न्यूनीकरणका लागि यो अति उपयोगी मानिन्छ। यसको तेल जसलाई पहिले पहिले विभिन्न प्रकारका दुखाइ कम गर्नका लागि मसाजका रूपमा प्रयोग गरिन्थ्यो, त्यही उपयोगी पदार्थ जसलाई पेन निल आयलमा प्रयोग गरिएको छ, त्यसले पनि यो सहित अन्य पदार्थको मिश्रण जसले शारीरिक दुखाइ कम गर्नका लागि मद्दत गर्दछ। पेनिल आयलमा प्रयोग गरिएका विभिन्न पदार्थमध्ये निर्गुण्डी अर्को पदार्थ हो। मसिनो पातका रूपमा रहेको यो जडीबुटी गन्धयुक्त हुन्छ भने सेतो वा निलो झुप्पामा फुल्ने गर्दछ। यसको तेल जसलाई दुखाइ कम गराउनका लागि महत्त्वपूर्ण मानिन्छ। यसको तेलले मालिस गर्दा चर्मरोग, सुनिने, बात लगायतका रोग न्यूनीकरणमा सहयोग पुग्न सक्छ। मालिसमा निकै राम्रो मानिने निर्गुण्डीको तेललाई अन्य तेलको मिश्रणमा मालिस गर्दा अझ धेरै लाभ लिने विश्वासका कारण यो सहितको मिश्रणबाट पेननिल आयल बनाइएको छ। पेननिल आयल जसमा थुप्रै प्रकारका जडीबुटीहरूको मिश्रण गरिएको छ र ती सबै जडीबुटीको आआफ्नै प्रकारको महत्त्व रहेको छ। दुखाइ कम गर्न तेल आफैमा एउटा महत्त्वपूर्ण पदार्थ हो। त्यसमा पनि विभिन्न प्रकारका जडीबुटीको मिश्रण रहेको कारण पेननिल आयल साँच्चै दुखाइ कम गर्नका लागि यो उपयोगी नै भएको छ। निरन्तरको दुखाइका कारण हैरान बनेका केही व्यक्तिहरू जसले पेननिल आयल प्रयोग गरेपछि व्यक्त गरेको प्रतिक्रिया यस्तो छ।
तर हिँडडुल गर्दाखेरि अलि यहाँदेखि करिब आधा घन्टा 45 मिनट हिँड्दाखेरि उसले दुख्यो, घरमा गएर निकै दुखेको पीडा अनुभव गर्दै थियो। यसले केही निको भएको जस्तो छ है मलाई, यो औषधिले केही काम गरेको छ भनेर भन्थ्यो।
अनेक अस्पताल, अनेक धामी झाँक्रीकोमा जाँदा समेत निको नभएपछि यिनकी श्रीमतीले पेननिल आयल प्रयोग गरेकी थिइन्। सुरुका दिनमा उनलाई पेननिलप्रति खासै विश्वास समेत थिएन, तर दुखाइ कम हुँदै गएपछि विश्वास गर्नुपर्ने भयो र उनी अरूलाई समेत एकपटक पेननिल आयल प्रयोग गर्न सल्लाह दिन्छिन्।
अब यो हर्बलको यो दुखाइ कम भएको मैले अनुभव, मेरो श्रीमतीले अनुभव गर्दै आएको हुनाले यसले राम्रै गर्छ होला र यस्तो दुखाइको मतलब अब पीडा भएका मानिसहरूले यसले प्रयोग गरी अनुभव लिई जानुभयो भने राम्रै होला जस्तो मैले महसुस गरेको छु।
पेननिल आयलको विषयमा अरूको बुझाइ यस्तो छ।
पहिले मलाई 2-3 वर्ष भयो दुख्न थालेको, धेरै चेकअपहरू गराएँ, डक्टरकोमा गएँ होइन, अरू आयुर्वेदिक मैले उपचारहरू गरेँ, तर कुनैले पनि राम्रो भएन। तर मैले पेन्डिङ यो तेल जब नाम थाहा पाएँ र साथीभाइ मार्फत मैले थाहा पाएँ कि यो तेल लगाएपछि निको हुन्छ भनेपछि मैले यो तेल प्रयोग गर्दा अहिले मलाई धेरै राम्रो भएको छ। उहाँहरूलाई भन्छु म, यदि तपाईँहरू यति पीडित हुनुहुन्छ यस्तो दुखाइहरूबाट भने तपाईँहरू यो तेल प्रयोग गर्दै जानुहोस् र हप्ता 10 दिनमा तपाईँहरूलाई अलिक कम भएर जान्छ, यो तेल प्रयोग गर्नु भन्न चाहन्छु।
पेननिल साँच्चै पेन कम गर्नका लागि निकै उपयोगी बनेको छ। ढाड, कम्मर, जोर्नी, गर्दन, घुँडा लगायतका दुखाइका लागि समेत होइन, रुगा खोकी लाग्दा र टाउको दुखेको समयमा समेत सामान्य मालिसले समेत यसमा कमी ल्याउँछ। पेननिल आयलको बारेमा जानकारी पाएपछि पछिल्लो पटक यसको प्रयोग गर्नेहरूको संख्या मात्र बढेको छैन, पेननिलको प्रयोगपछि दुखाइ कम भएको प्रतिक्रिया दिनेहरूको संख्या समेत बढेको छ। यसको प्रयोगबाट कुनै साइड इफेक्ट नहुने भएका कारण दुखाइमा समेत कमी आएको कारण प्रयोगकर्ताको संख्या बढेको छ।
हामी प्रस्तुत गर्दैथ्यौँ विभिन्न प्रकारको दुखाइको कारण र त्यसबाट छुटकारा पाउनको लागि प्रयोग गर्ने पेननिल आयलसँग सम्बन्धित एक रिपोर्ट। अब केही बेर विश्राम लिन्छौँ र विश्रामपछि विभिन्न प्रकारको अनुहारको समस्या जस्तै चाया, पोतो, डन्डीफोर नियन्त्रणको लागि उपयोगी हर्बल साबुन र सुन्दर कपालको लागि उपयोगी हेयर गार्ड मेहेन्दीको बारेमा चर्चा गर्नेछौँ।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसकेँ, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आइल आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्ची ए बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
पेनिल आइल।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम प्रोग्रेसिभ पथमा। विश्राम अघि हामी पेनिल आइलका विषयमा केन्द्रित थियौँ। अब प्रस्तुत गर्छौँ अनुहारको चाया, पोतो, डन्डीफोर लगायत अन्य समस्याहरू नियन्त्रणका लागि प्रयोग गर्ने विभिन्न हर्बल साबुनहरूको बारेमा केन्द्रित एक रिपोर्ट। चाया, पोतो, डन्डीफोर लगायतका समस्याहरूले सुन्दर अनुहारहरू पनि कुरूप बनाइदिन्छ। विशेष गरी यस्तो समस्या टिनेजर्स र महिलाहरूमा देखिन्छ। बढ्दो उमेर विशेष गरी किशोर किशोरीहरूमा हर्मोन परिवर्तनको कारणले ती समस्या देखिन्छन्। डन्डीफोर विशेष गरी अनुहार, पाखुरा, छातीमा देखा पर्दछ, तर सबैभन्दा बढी चाहिँ अनुहारमा नै देखिन्छ, जसको उपचारको लागि विभिन्न प्रकारका घरेलु जडीबुटीदेखि लिएर क्रिमहरूको प्रयोग गर्नेहरूको संख्या पनि कम छैन। तैपनि समस्या जस्ताको तस्तै रहेपछि निराश हुनु अस्वाभाविक होइन, तर निराशाले समस्या समाधान हुँदैन। त्यसैले यसका कारणबारे पत्ता लगाएर उपचार गर्नु सबैभन्दा बुद्धिमानी हो। हुन त कुनै रोगको उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उपयुक्त हो, तर त्यसका लागि थुप्रै प्रकारका सावधानीको आवश्यकता पर्दछ। विशेष गरी घामबाट बच्न सक्ने हो भने उल्लेख गरिएका ती समस्या हत्तपत्त देखिँदैन, तर व्यस्तता र दौडधुपको दैनिकीका बीचमा घामबाट बचिरहन कठिन छ। त्यसो भए के गर्ने त प्रश्न उब्जिन सक्छ। उत्तर सहज छ, केही हर्बल साबुन तथा क्रिमको प्रयोग। हुन त बजारमा थुप्रै प्रकारका हर्बल तथा क्रिमहरू छन्। ती हर्बल र क्रिमको आफ्नै महत्व र फाइदा होला, तर यहाँ हामी केही त्यस्ता हर्बल साबुन र क्रिमको चर्चा गर्दैछौँ जसले चाया, पोतो, डन्डीफोर जस्ता अनुहारका समस्या समाधानका लागि सहयोग पुर्याउँछ। त्यस्तै अनुहारका समस्या समाधानको लागि सहयोगी उत्पादन मध्येको एउटा उत्पादन हो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीको फेस गार्ड साबुन। फेस गार्ड साबुन धेरैको रोजाइमा परेको साबुन हो। यसको नियमित प्रयोगले अनुहारलाई प्रदूषणबाट जोगाउनुको साथै अनुहारमा चाया, पोतो, डन्डीफोर आउन दिँदैन भने चाया, पोतो, डन्डीफोरलाई भित्रैबाट निखारेर अनुहार सफा, चम्किलो र मुलायम बनाउँछ। फेस गार्ड साबुन जसमा चिउरी, निम, कागती, नरिवलको तेल, क्यास्टर ओइल, मह, ग्लिसरिन लगायतको मिश्रण छ। यी सबै पदार्थ जसको महत्व विशेष छ।
त्यसैले पनि यसबाट अनुहारको समस्या न्यूनीकरणका लागि मद्दत पुग्दछ भन्ने विश्वास हो। चाया, पोतो, डन्डीफोर लगायतका समस्या समाधानको लागि उपयोगी अर्को साबुनको नाम हो शुद्ध निम साबुन। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रीले उत्पादन गरेको यो साबुनमा तुलसी, अमला, चिउरी, निम, कागती, नरिवलको तेल, क्यास्टर ओइल, ग्लिसरिन लगायतको मिश्रण छ। तुलसी, निम, अमला लगायतको उपयोगिता कतिसम्म छ भन्ने कुरा हाम्रा धार्मिक ग्रन्थबाट समेत प्रष्ट हुन्छ। त्यसैले त हो तुलसीलाई भगवान नै मानेर दैनिक पूजा समेत गरिन्छ। अमूल्य जडीबुटीको मिश्रणबाट निम साबुन बनेका कारण यसले साना तिना अनुहारका समस्या समाधान गर्न कुनै कठिन छैन। पपैया साबुनको नियमित प्रयोग गर्न सके चाया, पोतो, डन्डीफोर लगायतका समस्या आउन दिँदैन या आएको भए समेत त्यसलाई न्यूनीकरण गर्छ। पपैया आफैमा महत्त्वपूर्ण पदार्थ हो चाया, पोतो, डन्डीफोर लगायत न्यूनीकरणको लागि। तर त्यसमा अन्य अमूल्य जडीबुटीहरूको मिश्रणले यसको उपयोगितालाई अझ पुष्ट्याइ गर्छ। फेस गार्ड क्रिम पनि अर्को महत्त्वपूर्ण उत्पादन हो अनुहारमा चाया, पोतो, डन्डीफोर आउन नदिनको लागि या भनौँ ती समस्या न्यूनीकरणको लागि। केसर, एलोभेरा, स्यान्डलवुड, पपैया लगायतको मिश्रण रहेको यो क्रिमले घामबाट पुग्ने क्षति न्यूनीकरणमा मद्दत पुर्याउँछ। यी विभिन्न हर्बल साबुन तथा क्रिमका विषयमा प्रयोगकर्ताहरूको भनाइ यस्तो छ।
अलिकति फेसमा मेरो पनि अलिकति चायाहरू होइन, अनि अलिकति पिम्पल्सहरू भएको हुनाले चाहिँ नि अब कति कस्मेटिकहरू युज गरेँ, केहीले पनि सफा भइरहेको थिएन होइन। अब यस्तो डक्टरका पनि गएँ कि डक्टरले पनि स्किन टेस्ट गरेर हुन्छ भनेर भन्छ नि त, त्यो भएर डक्टरका पनि जाँदाखेरि उहाँले पनि दिएको औषधि चाहिँ अलि दिन लगाउने, केही दिनको लागि हुने, त्यसपछि केही दिनपछि चाहिँ फेरि आफ्नै ठाउँमा आउने, फेरि त्यस्तै हुने भएको हुनाले चाहिँ मैले अब के लगाउने भनेर चाहिँ यसो बुझ्दाखेरि चाहिँ साथीहरू चाहिँ मेरो पनि एक दुईजना साथीहरूले युज गर्नुभएको छ, उहाँहरू मार्फत चाहिँ फेस गार्ड भन्ने साबुन चाहिँ मैले थाहा पाएँ।
फेस गार्ड साबुन, निम साबुन, फेस गार्ड क्रिम लगायत नियमित रूपमा प्रयोग गर्नेहरू यसबाट सन्तुष्ट छन्। कारण ती उत्पादनहरूको नियमित प्रयोगले अनुहारमा देखिने डन्डीफोर, चाया, पोतो लगायतका समस्या न्यूनीकरण भएको छ। मान्छेको सौन्दर्य अनुहारसँग मात्र होइन, कपालसँग पनि जोडिएको छ। कपालको उचित स्याहार गर्न नसक्दा मान्छे नै विरूपी बन्न सक्छ। बजारमा अहिले कपाल राम्रो चम्किलो बनाउनको लागि विभिन्न मेहेन्दीहरू आएका छन्। हामी यति बेला यस्तो मेहेन्दीको बारेमा चर्चा गर्दैछौँ जुन मेहेन्दी कपालको लागि अति उपयोगी छ। मान्छेको सौन्दर्यता अनुहारले मात्र नभई कपालले पनि दर्शाउँछ। कपाल सुन्दरताको एउटा महत्त्वपूर्ण पाटो हो। मान्छेको व्यक्तित्व शरीरका अन्य भागमा झैँ कपालमा पनि देखिन्छ। कपाल राम्रो भएन भने जति राम्रो लुगा लगाए पनि, अनुहारमा सौन्दर्यताका लागि जति नै समय खर्चिए पनि त्यसको खास अर्थ रहन्न। त्यसैले हो मान्छेहरू कपालको सौन्दर्यताका लागि मरिहत्ते गर्छन्, जुन स्वाभाविक हो। तर कपालको सौन्दर्यता कायम राख्न त्यति सजिलो भने छैन। यसका लागि विशेष स्याहारको आवश्यकता पर्दछ। जसरी मानिसलाई जिउनको लागि घाँस, बाँस र कपासको आवश्यकता पर्दछ, त्यसरी नै कपाल बलियो, रेशमी र चायारहित सफा मुलायम बनाइराख्नको लागि पोषण तत्त्वको आवश्यकता पर्दछ। कपालको उचित स्याहार र संरक्षण गर्न नसकेको खण्डमा कपाल टुक्रिने, हाँगा फाट्ने, चाया पर्ने मात्र होइन, कपाल नै झर्छ पनि। कपालमा देखिने समस्याका कारण विभिन्न छन्। बढ्दो प्रदूषण, केमिकलयुक्त मेहेन्दीहरूको प्रयोग विभिन्न कारणमध्येका महत्त्वपूर्ण कारण हुन्।
कपाललाई सुन्दर मुलायमयुक्त बनाउने चाहना सबैको भए पनि विशेष स्याहार र सम्भारको अभावमा त्यो कठिन छ। तर थोरै मात्र सावधानी अपनाउने हो भने चाहिँ सहज पनि छ। एउटा मेहेन्दीको प्रयोग उपयोगी हुन सक्छ कपालको सौन्दर्यता बढाउन र कपालमा देखिने विभिन्न प्रकारका समस्या न्यूनीकरणका लागि। यो हो hair guard mehndi. Progressive herbal इन्डस्ट्रीले बजारमा ल्याएको यो मेहेन्दीमा हिना, जपा, निम, भृङ्गराज, एलोभेरा, ब्राह्मी, सिकाकाई, अमला, मेथी, जटामसी लगायतका मिश्रण छ। यी सबै पदार्थहरू कपालका लागि निकै उपयोगी मानिन्छन्। हेयर गार्ड मेहेन्दीमा प्रयोग गरेको हिना, जसले कपाललाई रेशमी चमकदार बनाउनुको साथै कपालमा रङ्ग प्रदान गर्दछ भने जपाको प्रयोगले कपाललाई उमार्नुको साथै चमकदार बनाउँछ। यस्तै निमको प्रयोगले टाउको छालालाई इन्फेक्सनबाट बचाउने काम गर्दछ भने भृङ्गराजले कपाल उमारेर बाक्लो बनाउन मद्दत गर्दछ। हेयर गार्ड मेहेन्दीमा प्रयोग गरिएको सिकाकाईले कपाललाई चम्किलो, सफा र मुलायम बनाउँदछ भने अमलाको प्रयोगले कपालको रङ गाढा बनाउनुको साथै कपाल फुल्न दिँदैन। यो मेहेन्दीमा मेथीको समेत मिश्रण गरिएको छ, जसले कपाललाई पोषण प्रदान गर्दछ र चायाबाट छुटकारा दिन्छ। यो मेहेन्दीको प्रयोगका विषयमा यसका प्रयोगकर्ताहरूको भनाइ यस्तो छ।
पहिला अब मेरो कपाल एकदमै अलि झुर्रा टाइपको ड्राई खालको थियो हैन, अनि त्यो चिलाउने खालको समस्या, मसिनो मसिनो बिबिरा आउने, फोकाहरू आउने खालको पनि समस्या थियो हैन। मैले यो मेहन्दी युज गर्न थालेदेखि चाहिँ मेरो कपाल चाहिँ नि अलि हाँगा फाट्न, अलि झुर्रा हुन कम भएको जस्तो लागिरहेछ हैन। अनि साथै त्यो चिलाउने, चाया पर्ने समस्याहरू पनि सबै हट्दै गएको छ मेरो चाहिँ। म त सबैलाई त्यही नै भन्छु, यो मेहन्दी चाहिँ एकदमै राम्रो छ हैन, अरू जस्तो केमिकलहरू मिसिएको छैन, यसमा चाहिँ सबै जडीबुटीहरू मिश्रण भएको छ हैन। यसले चाहिँ केही इफेक्ट गर्दैन, धेरै राम्रो काम गर्छ यसले। यही नै प्रयोग गरेर एकचोटि हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
प्रयोगकर्ताहरूको यो भनाइले नै प्रश्न पार्छ, प्रोग्रेसिभ हेयर गार्ड मेहेन्दीले कपाललाई विभिन्न प्रकारका समस्याबाट छुटकारा दिन्छ र कपाललाई सुरक्षा प्रदान गर्दछ। केमिकलयुक्त मेहेन्दीहरूको प्रयोगबाट विभिन्न प्रकारका समस्या झेलिरहेकाहरूका लागि यो मेहेन्दी राम्रो विकल्प हुन सक्छ। हवस् त, हेयर गार्ड मेहेन्दीसँग सम्बन्धित यो रिपोर्टसँगै आजको लागि प्रोग्रेसिभ पथको समय सकिएको छ। तपाईलाई विभिन्न प्रकारका दुखाइको लागि पेनिल आयल, अनुहारको कपालको सुन्दरताको लागि फेस गार्ड साबुन र हेयर गार्ड मेहेन्दीको बारेमा थप जानकारी लिन चाहनुहुन्छ या हाम्रा उत्पादन नै प्रयोग गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हो 01 460 1170। अर्को साता फेरि भेटौँला। आजको लागि म शर्मिला बन्जारा सहित प्रोग्रेसिभ पथको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।